एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो। सुशील पोखरेलको निर्माण तथा लक्ष्मण सुनारको निर्देशनमा यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो।
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
आन्दोलनमा आगो लागेर मरेको मान्छेलाई तैँले मार्यो लुकायो भन्छस् हामीलाई? के प्रमाण छ? के प्रमाण छ तँसँग आकाशलाई हामीले मार्यो भन्ने?
प्रमाण पछि जुटाउँदै गरौँला। अनि जहाँसम्म सपनालाई साथ दिने कुरा छ, सपनाको साथ त म कहिले पनि छोड्दिनँ।
कोठा भाडा नतिरेको पनि 3 महिना भइसकेछ। अब अर्को महिनाको तलब आएपछि यसैमा थपेर 2 महिनाको चाहिँ तिर्ने सोचेको थिएँ, तर अब घरमा चामल र नुन नै सकेपछि के गर्नु?
अब यो औषधि खुवाउनकै लागि भए पनि त्योसँग माया गरेको जस्तो नाटक गर्नुपर्ने भयो। अब आफ्नै हातले फकाई फकाई खाना खुवाएपछि कसो नखाने त?
सुन त अनुरोध, बाबा सामान लिन बजार जानुभएको छ, एकैछिनमा आइहाल्नुहुन्छ। तिमी बस्दै गर ल, म एकैछिन बाहिर गएर आउँछु।
कहाँ छौ हो तिमी? सहरबाट सिधै आएर घरमा खोज्छु, घरमा छैनौ। गोष्ठीरै त होला नि। कहाँ छौ तिमी? बाहिर निस्क।
शिशिर, कति बेला आउनुभयो?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
हो, त मेरो दोस्रो श्रीमती होस् र म पनि तेरो दोस्रो श्रीमान हुँ, तर यो धोका पहिलो हो र मलाई धोका दिएको मन पर्दैन, चाहे त्यो पहिलो होस् या दोस्रो होस्। तैँले फोन गरेर सबै कुरा भन्नु पर्थ्यो सन्ध्या, तैँले फोन गरेर सबै कुरा भन्नु पर्थ्यो।
मैले कस्तो सपना देखेँ? शिशिरले आफूले आफैलाई खुकुरीले। कस्तो सपना देखेँ मैले? यस्तो हुन सक्दैन। हे भगवान, शिशिरको रक्षा गर्नुहोस्।
मेरो शिशिरको रक्षा गर्नुहोस्। शिशिरलाई केही नहोस् भगवान, केही नहोस्। यदि केही नराम्रो हुनु छ भने मलाई नै होस्, मेरो शिशिरलाई केही नहोस्। म शिशिरलाई धेरै माया गर्छु। यदि उहाँलाई केही भइहाल्यो भने म कसरी बाँच्नु?
तैँले फोन गरेर सबै कुरा भन्नु पर्थ्यो सन्ध्या, तैँले फोन गरेर सबै कुरा भन्नु पर्थ्यो। तँ जस्तो नारीले सजाय पाउनुपर्छ र तैँले पाउँछस्।
मैले शिशिरलाई अहिले नै सबै कुरा भन्नुपर्छ। मध्यरात भयो, म अहिले नै फोन गरेर सबै कुरा भन्छु।
तँ चाहिँ मसँग किन रिसाएको नि? भर्खर भर्खर तराईबाट गाउँ आएको छु। उता हुँदा तिमीहरूले यता राम्रो गरेका छौ भन्दा कति खुसी लाग्यो, देख्दा झनै खुसी लाग्यो। तर यता आएको केही दिनमै अनेक कुरा सुन्न र देख्न पर्यो। मैले कसरी बुहारीको त्यस्तो भिडियो हेरेँ भनेर फोनमा तँलाई भन्नु।
त्यो चक्रीले एआईको प्रयोग गरेर त्यस्तो भिडियो बनाएको हो। हजुरहरूले त सन्ध्यालाई नै गलत सोच्नु भएछ। अझ आमा त रिसाएर मामा घर नै जानुभएछ। यता सपनाको समस्या सबै मैले भनिहालेँ। मलाई एकैचोटि कति धेरै तनाव भएको छ, म के गरौँ बुवा?
सपनाको घरको समस्या पनि मैले सुने। बिचरीले पाउनु नपाउनु दुःख पाइछ। तँ त्यहाँ छस्, सपनालाई दुःखको भुमरीबाट निकाल्छस्, मलाई थाहा छ। तर बुहारी चाहिँ त्यो पहिलाको बुढालाई किन भेट्न गएको त्यही कुरा चित्त बुझिरहेको छैन।
बुवा, सन्ध्या कसैको कुभलो नचाहने मान्छे छिन्। चक्रेले पहिला त्यति धेरै दुःख दिए पनि तिमी एकपटक भेट्न आइदेऊ, तिमी भेट्न आए मर्छु भनिसकेपछि मान्छेको ज्यान बचोस् भनेर उनी भेट्न गएकी होलिन्। यसमा मैले केही पनि गलत सोचेको छैन। आमा र हजुरले पनि सन्ध्यालाई गलत नठान्नुहोस्। हेर्नुहोस्, सन्ध्यासँग नरिसाउनुहोस्, आमालाई पनि घर बोलाउनुहोस्। गाउँलेहरूले त कुरा बुझेनन् बुझेनन्, हजुरहरूले त कुरा बुझिदिनुहोस्। आफ्नो आमा बुवा समान सासू ससुरा आफूसँग रिसाइरहँदा सन्ध्यालाई कति पिर परेको होला। कति दुःख मानिरहेकी होलिन्। आफ्नो मनको कुरा भन्ने मान्छे कोही पनि छैन। सन्ध्या धेरै पिरमा छिन् बुवा। सबैले एक्लो पार्दा सन्ध्याले कहीँ कतै गलत कदम चालिन् भने हाम्रो स्वर्ग जस्तो घर र परिवारलाई बचाउनुहोस् बुवा, बचाउनुहोस्। यसमा सन्ध्याको केही पनि गल्ती छैन।
मलाई अरू कुरो थाहा छैन। बुहारीले तँलाई र हामीलाई धोका दिएकै हो बाबु। हाम्रै भाग्यमा चाहिँ किन घरिघरि यस्तै बुहारी पर्नुपर्ने? सन्ध्याको सरासर गल्ती छ। म उनलाई यो गल्तीमा माफ दिन सक्दिनँ। तँ पो सहरमा छस्, यहाँ गाउँलेहरूले के के भनेका छन्, कसरी गिराएका छन्, यो सबै त मैले सुन्न परेको छ नि, होइन? म कुनै पनि हालतमा सन्ध्यालाई माफ दिन सक्दिनँ।
बुवा, हेलो बुवा, कस्तो कुरा नबुझ्नु भएको।
खोइ त आरती, हिजो राति त्यो सपनालाई मासु भात पकाएर खुवाउँछु भनेर राखेकी थियो। त्यो सपने आफ्नो कोठाबाट भान्सासम्म आएन। अब तिमीले पकाएको भातै नखाएपछि औषधि चाहिँ कसरी खुवाउँछौ?
खोइ त्यसलाई मैले फकाइ फकाइ बोलाएकै हो, आइनु त के गर्नु, अब फेरि आज बोलाउँछु, आउली त नि।
मेरो त यहाँ हात चिलाइसक्यो। कति बेला त्यो सपना भएको ठाउँमा गएर त्यसलाई पिटी पिटी यो सम्पत्तिको कागजमा हस्ताक्षर गर्छ कि गर्दिनस्, नत्र तँलाई मारिदिन्छु भनौँ भनौँ जस्तो भइसक्यो। कति दिन त्यसलाई जिउजो गरिरहने, तितारै भइसक्यो। हेर आरती, हामी नरम भएर त्यो सपनाले हामीलाई हेपेकै हो भन्ने कुरो तिमीलाई लाग्दैन? फेरि मेरो बुढो आकाश कहाँ छ भनेर तिमीलाई सोध्नसम्म भ्याइछ। फेरि अर्को त्यो शिशिर छ नि, शिशिरले पनि मलाई त्यही सोध्दै थियो। त्यो मरिसकेको आकाशलाई हामीले नै लुकाएर राखेको जस्तो पो गर्छन् बा।
शक्ति, तिमी पनि तातै खाउँ जलीमरी जाउँ जस्तो नगर न। फकाएर काम बन्छ भने किन कुटपिट गर्नु? मैले तिमीलाई भनिरहेको छु त, त्यसको पेटको बच्चा खेर गएपछि त्यो आफै कमजोर हुन्छ, अनि हामीले जे भन्यो त्यही मान्छे भनेर। यदि हामीले भनेको जस्तो भएन भने त्यो सपनेलाई पछि के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ नि। त्यो शिशिर पनि यही काठमाडौँमा छ, यसलाई हामीले केही गर्यौँ भने रुँदै फोन गर्छ त्यसलाई, अनि त्यो यही घरमा आउँदैन। अब त्यसले हिजो हाम्रै अगाडि के के गरी भन्ने कुरा सबै तिमीलाई थाहा छ त।
साँच्ची आरती, त्यो सपनाले त्यसको मोबाइल त हात पारेकी छैन? नदेऊ है त्यसलाई मोबाइल। यदि त्यसले मोबाइल हात पारी भने शिशिरलाई फोन गरेर यहाँ भएको सारा करतुत भनिदिन्छ।
त्यसको मोबाइल मैले दराजमा बिरालोले गु लुकाए जसरी लुकाएर राखेको छु, त्यसलाई त दिएको दियो,
मलाई मेरो मोबाइल कसैले दिइराख्नु पर्दैन। मैले दराजको चाबी खोलेर आफ्नो मोबाइल दिइसकेँ, किनकि दराजको चाबी पनि मैसँग छ। अब शिशिर र मेरो कुरा हुनबाट कसैले पनि रोक्न सक्दैन।
दुःख पाउँछ त्यो सपनाले, नराम्रोसँग दुःख पाउँछ। पहिला मेरो नाममा यो सारा सम्पत्ति त आओस् न, त्यसले अहिले हामीलाई के के गरेकी छे सबै हिसाब राखेकी छु, एक एक गरेर हिसाब चुक्ता गर्छु म।
यो सपना सँगसँगै शिशिरले पनि दुःख पाउँछ। शिशिर यो घरमा मात्रै आओस् न, अस्ति त मैले कठालो मात्रै समातेको, अब त घाँटी न्याकेर मारिदिन्छु।
आज त्यो सपनेलाई जसरी भए पनि फकाएर दालमा यो औषधि मिसाएर खुवाउनुपर्छ, नत्र धेरै ढिला हुन्छ।
बरु त्यो सपनालाई फकाई फकाई शिशिरलाई फोन गर्न लगाएर यहीँ बोलाउन लगाउनु पर्यो। यसै पनि तिनीहरू बिच फोनमा कुराकानी भइहाल्छ क्यारे। अनि शिशिर यो घरमा मात्रै आओस् न, मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भनेर।
पहिला यो काम चाहिँ सकाउन सक्ती, यसको बच्चा खेर गएपछि रोइ कराई गरेर त्यो शिशिरलाई फोन गर्छ, अनि त्यो शिशिर आफै आइहाल्छ नि यो घर, हामीले बोलाउनै पर्दैन, अनि त्यसलाई राम्रोसँग ठिक पारौँला।
तिमीले भनेको कुरा पनि सही हो। अनि आरती, हाम्रो काम गरिरहेको त्यो मान्छे हामीलाई भेट्न घरमा आउँछ भने होइन, कति बेला आउँछ त्यो?
आउला नि एकछिनमा, त्यसले पनि हामीलाई यो समयमा धेरै ठुलो सहयोग गरेको छ। त्यसलाई अलिकति कामको पैसा दिन बाँकी थियो, त्यही लिन आउन खोज्या होला। त्योसँग अरू पनि सल्लाह छ।
यो पट्टीसट्टी पनि निकालेर फालिदिन्छु, यस्तो झ्याउ लागिरहेछ, अरूले देख्यो भने नि के भन्लान्।
घाउ नै सन्चो भए छैन होला, अहिले निकालेर हुन्छ?
तिमी चुप लाग।
निकालिने भइदेखि यता आऊ।
हजुर गाउँ फर्केर जानुभएको भए हुन्थ्यो शिशिर। यस्तो बेलामा सन्ध्या दिदीलाई हजुरको साथको खाँचो छ।
म जाँदै थिएँ, तर कार्तिके भाइले फोन गरेर हजुर त्यतै बस्नु दाइ, म यता सम्हाल्छु भनेपछि म गइनँ। सन्ध्या मसँग बोल्न सकिरहेकी नै छैन। हिजो बेलुका फोन आएको रहेछ, फेरि अहिले गर्छु, फोन उठेन। सायद उनलाई आफूले ठुलो गल्ती गरेँ भन्ने पछुतोले पोलेको होला, त्यही भएर मसँग बोल्न नसकेकी होलिन्। अब सन्ध्याले नै फोन गर्लिन् नि। फेरि तिमीलाई तिनीहरूले केही गर्ने हुन् कि भन्ने डर पनि छ मलाई।
तिनीहरूले अहिले मलाई दुःख दिएका छैनन्, तर दिदी र त्यो शक्तिको व्यवहार देखेर मलाई अचम्म लागिरहेको छ। कतै तिनीहरूले नयाँ जाल त बुन्न लागेका छैनन्?
तिमी अलि चनाखो हुनु है सपना। म यतै बसेर आकाश भाइको बारेमा पनि बुझ्दैछु। अघि भाइले ड्युटी गर्ने प्रहरी चौकीमा पुगेको थिएँ। त्यहाँ गएर बुझ्दा त्यो दिन आन्दोलनमा सुरक्षा दिन भाइ खटिएको कुरा हो रहेछ भन्ने जानकारी पाएँ। त्यो दिन आन्दोलनमा आन्दोलनकारी र प्रहरीहरूको मुठभेडमा अरू प्रहरीहरूको पनि ज्यान गएको रहेछ। अब ज्यान गुमाउनेहरूमा आकाश भाइ पनि थिए अथवा आकाश भाइको नाम मात्रै बाहिर ल्याइएको हो र आकाशलाई गायब बनाइएको हो भन्ने कुरा पत्ता लगाउनु छ। जुन दिन मसँग दिदीहरूले नै आकाशलाई गायब बनाएका हुन् भन्ने प्रमाण हात लाग्छ, त्यो दिन म त्यो घरमा आउँछु र दिदी र त्यो शक्तिसँग तिनीहरूले गरेको कुकर्मको बदला लिन्छु। अहिले तिमीले नै उनीहरूसँग लड्नु र आफ्नो शत्रुलाई कहिले पनि कमजोर नसोच्नु। तिनीहरूले तिमीलाई कमजोर बनाउने मौका कुरेर बसिरहेका पनि हुन सक्छन्।
हस् शिशिर, अनि सुन्नुहोस् न, त्यो चक्रेलाई चाहिँ जसरी भए पनि ठिक पार्नुपर्ने बेला भयो। त्यसले दिदीलाई कति दुःख दिन सकेको, जेलमा हाल्दा पनि भागेर निस्किहाल्दो रहेछ। त्यसले त दिदीलाई सताइरहने भयो। सन्ध्या दिदीको नचाहिँदो नचाहिँदो भिडियो बनाएर दिनसम्म दुःख दिएर त्यो गाउँ छोडेर गयो होला नि, कि गाउँमै छ कि?
मखमली पछ्यौरीले सन्धु मुहारै छोपेको, कस्तो लाग्यो भुपु बुढाले सन्धु अँगालो हालेको। सन्ध्या, तिमीले र मैले अँगालो हालेको भिडियो त भाइरल भएछ नि। अँगालो मात्र हालेको थिएँ, पछि त खोइ के के भएर आएछ आएछ है।
तँलाई पापी, त त बाँदर होस्। तैँले आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको बनिसकेको घर पनि भत्काइस् होइन?
त्यही तेरो बनेको घरलाई भत्काउन अनि बसेको घरलाई बिगार्नलाई म जेलबाट भागेर यो गाउँमा आएको। त्यसकै लागि त मलाई भेट्न आऊ सन्ध्या, नत्र म मरिदिन्छु भनेर नाटक गरेको। मेरो एक्टिङ राम्रो छ नि है सन्ध्या, तैँले पत्याइहालिस्। म सुध्रिएँ भनेर तैँले विश्वास गर्नु नि, त्यो तेरो गल्ती हो सन्ध्या। मलाई त मजा आइरहेको छ तँलाई गाउँलेहरूले थुकेको हेर्न, मलाई त मजा आइरहेको छ। तेरो सबैले कुरा काटेको, यो त यस्ती यो त उस्ती भनेर सबैले बतुल लागेको सुन्न मलाई कति मजा आउँछ, कति मजा आउँछ सन्ध्या। मसँग डिभोर्स गरेर मलाई नै जेलमा खोचेर तँ शिशिरसँग बिहे गरेर रमाएर बस्ने, बदला भन्छन् सन्ध्या, यसलाई बदला।
फुक्क, त त कहिले नसुध्रिने भइस्। बौला होस् त बौला, पागल होस् त। तँहरूको राम्रो देख्न नसक्ने त निच मान्छे होस्।
त त मर्दा पनि स्याउ स्याउ किरा परेर मर्छस्। आज शिशिर भइदिनु भएको भए तेरो के हालत हुन्थ्यो? तर तैँले त मेरो घर भत्काउन मेरो श्रीमान नभएको मौका छोपिस। तँलाई त म
चुप लाग। मैले त्यही मौका कुरेर बसेको थिएँ। ठ्याक्कै तेरो बुढो सहर गएको मौका छोपेर गाउँभरि तेरो अनुहार देखाएर हिँड्न नमिल्ने बनाइदिए। जेलबाट छुटेर म यो गाउँमा आउँछु त गाउँभरि शिशिर सन्ध्याको वाह वाह, सबैले बुढी होस् त शिशिरको जस्तो भन्छन्। गाई बस्तु पालन, खेतीपाती, बुढाबुढी बिच औधी माया प्रेम। म तिमीहरू बिचको त्यो माया प्रेम कसरी हेरेर बस्नु? हँ? टुटाइदिए मैले शिशिर तेरो जोडी टुटाइदिए। तोडियो, तोडियो तिमीहरूको नाता, तोडियो।
त फेरि जेल जान्छस् चक्रे। म पुलिस चौकी गएर त विरुद्ध फेरि उजुरी दिन्छु। त जेलमा सर्छस्। तैँले मलाई मर्नु न बाँच्नुको पारिस। त्यति धेरै माया गर्ने मेरो शिशिरसँग म बोल्न पनि सकेको छैन। न उहाँले फोन गर्दा उठाउन सकेको छु, न आफै फोन गर्न पाएको छु। मेरो आमा बुवा मसँग बोल्नुहुन्न। गाउँलेहरूको अगाडि मुख देखाएर हिँड्न सक्दिनँ। मैले तेरो के बिगारेको थिएँ? तँलाई म फेरि जेल खोज्छु।
मैले त्यो भिडियो बनाए बापत मलाई धेरै भयो के हुन्छ, 2-4 महिना जेल सजाए। सुरुमा त मलाई पुलिसले भेट्नु पनि पर्यो नि, भेटे पनि एक महिनामै छुटिहाल्छु, नछुटे भाग्छु। तर सन्ध्या, मलाई तेरो यो हरिबिजोग हेर्न मजा लागिरहेको छ। तैँले अझै धेरै दुःख पाउनुपर्छ, अझै रुनुपर्छ, त्यसपछि त मलाई झन् धेरै मजा लाग्छ। म यही गाउँमा बसेर तँलाई जिस्काइराख्नेछु, तेरो यो घाउमा नुनचुक छरिराख्छु। तेरो शिशिर पनि यो गाउँमा छैन, मलाई कसले के गर्छ? तँ आफूलाई खुब राम्री ठान्थिस् होइन? खुब राम्री ठान्थिस्। अब तैँले यो राम्रो अनुहार जिन्दगीभर देखाएर हिँड्न सक्दिनस्। छोपिराख, पछ्यौराले छोपिराख। मक्खा बुढीको फोन, उर्मिला। उर्मिला मेरी बुढी भन त। चिन्ता नगर न, म 2-4 दिनमा आउँछु क्या। मैले भनेको थिएँ नि म ठेक्कापट्टाको कामले देवीघाटतिर आएको छु भनेर। केही दिनमै आउँछु क्या मेरी कान्छी बुढी, मेरो नेस्रो लाग्यो हो। ए कान्छी बुढी भन भनेर रिसा कि? ल ल ल, एक मात्रै बुढी मेरी। मेरो र उर्मिलाको यत्रो माया प्रेम छ, यसको चाहिँ बिचरा कुन दशा लागेर मलाई भेट्न आइस् नि सन्ध्या। अब के गर्न सक्छस् त सन्ध्या? मलाई जेल हालेर भएन, अब मार्छेस्। बिचरा।
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो। सुशील पोखरेलको निर्माण तथा लक्ष्मण सुनारको निर्देशनमा यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो।
बाबु खै त मुना?
कोठामा छ अर्जुन, पढिरहेको होला। आज त छुट्टी छ क्यारे।
अँ साँच्ची मुना, हिजो तिमी कहाँ गएकी थियौ? घर पनि साँझ आएकी थियौ। अनुरोधलाई सोद्धा आमा औषधि लिन जानुभएको छ भन्दै थियो। तिम्रो औषधि सकेको हो र मुना? मुना, तिमी मसँग के लुकाउँदैछौ र?
हजुर एक्लैको कमाइले खर्च टार्न गाह्रो भयो, बाहिर केही काम पाइन्छ कि भनेर खोज्न गएको थिएँ। कतिवटा घरमा बुझेँ, तर केही काम पाइएन।
अनि किन गएको त? म तिमीलाई तिमीले काम गर्नु पर्दैन भनेको होइन? जे गर्नुपर्छ मै गर्छु भनेकै थिएँ त। किन गएको तिमी? तिमी यो घरको कोठा छोडेर कतै पनि जानु पर्दैन। तिमी घरभित्रै बस, बरु बाबुको स्याहार गर। तिमीलाई कहाँ गएर के काम खोजेर कति कमाउँछु भन्ने छ? के काम गर्छु भन्ने छ तिमीलाई?
कसैको घरमा लुगा धुने, भाँडा माझ्ने काम पाउँछु कि भनेर गएकी थिएँ। यसै पनि हजुर अफिस, बाबु स्कुल गएपछि दिनभरि घरमा एक्लै हुन्छु। मैले महिनाको 10-15 हजार मात्र कमाएँ भने पनि कोठा भाडा तिर्न पुग्थ्यो। हजुर एक्लैलाई गाह्रो भयो अर्जुन।
पर्दैन मुना, मैले सबै गर्छु भनेकै छु त। तिमी घरमै बस, बाबुको हेरचाह गर। पर्दैन। अनि अब मेरो अफिसको स्यालेरी पनि त बढ्दैछ। अफिसको म्याम मेरो काम देखेर एकदम खुसी हुनुहुन्छ। मेरो स्यालेरी अहिलेको भन्दा डबल बनाइदिन्छु भन्नुभएको छ। अबदेखि यस्तो नगर है, तिमीले केही काम गर्नु पर्दैन मुना।
हस्, हजुर मसँग यसरी नरिसाउनुहोस् है।
म रिसाएको छैन मुना, अघिको कुरा सुनेर अलिकति प्रेसर मात्र बढेको। साथीले फोन गरेको, म उठाएर आइहाल्छु है।
हजुर काम नै त्यति धेरै मेहनत गरेर गर्नुहुन्छ। हजुरको कामबाट म्याम त खुसी हुने भइहाल्नु भयो नि। अब म काम खोज्न कतै पनि जाँदिनँ अर्जुन।
गाउँमा सन्ध्या त्यति ठुलो समस्यामा हुँदा र मेरो परिवार नै टुट्ने अवस्थामा पुग्दा पनि म गाउँ जान सकेको छैन। मेरो परिवारको समस्या त बिस्तारै टर्ला, तर अहिले सपनाको खुसी आकाश भाइलाई फर्काउनु पर्छ भनेर सहरमै बसेको छु। त्यो आरती र शक्तिले सपनाले यति बेला जे गरे पनि सहेर बसेका छन्। त्यत्तिकै दुःख सहेर बस्ने मान्छेहरू त होइनन् तिनीहरू। मलाई लाग्छ सपनालाई दुःख दिनको लागि तिनीहरू अर्को षड्यन्त्रको जाल बुन्दैछन्। त्यसैले म अहिले सपनाकै वरिपरि हुनुपर्छ।
गाउँको समस्या त म फोनबाटै समाधान गर्न सकुला नि, होइन? आकाश भाइलाई चाहिँ यिनीहरूले कहाँ लुकाएर राखेका होलान् त? सपनाले भनेअनुसार शक्ति र आरतीले सधैँ आकाश मरिसक्यो आकाश मरिसक्यो मात्रै भन्छन् रे। तर मेरो मनले भन्छ आकाश भाइ कतै जिउँदैछन् र यिनीहरूले कतै लुकाएर राखेका छन्। यदि आकाश भाइलाई कतै दुःख दिएर लुकाएर राखिएको छ भने त आकाश भाइलाई त्यहाँबाट निकाल्न धेरै ढिलो भइसक्यो। तर मलाई लाग्छ आरती र शक्तिले आकाश भाइलाई लुकाएका होइनन्। यदि उनीहरूले आकाश भाइलाई लुकाएका हुन् भने कहिले कसो भेट्न त जान्थे होला नि। यिनीहरू कतै त्यसरी बाहिर निस्केको पनि म देख्दिनँ। दिदी बाहिर निस्किहाले पनि कि त सामान किन्न पसलसम्म जान्छन्, होइन भने ब्युटी पार्लरसम्म। अनि शक्ति यो घरबाट आफ्नो घर गर्छ अनि साथीहरूलाई भेट्छ। मैले केही दिनदेखि यिनीहरूको पिछा पनि गरिरहेको छु, मलाई सबै थाहा छ। कतै आकाशलाई लुकाउन शक्ति र आरतीलाई अरू कोही मान्छेले साथ दिएको त छैन?
तिमीले हामीले भनेको कुरा बुझेको छौ नि? यति बेला हाम्रो शत्रुहरू सलबलाइरहेको छन्। तिमीले हामीले दिएको जिम्मेवारी राम्रोसँग पुरा गर्नु।
तपाईँहरू पिर नलिनुहोस्, यो भक्तले हात हालेपछि काम फत्ते गरेर छाड्छ। तर मैले हजुरहरूलाई भनेको थिएँ नि अलिकति पैसा थप्नु पाए हुन्थ्यो भनेर, पहिलाको नि धेरै नै बाँकी थियो। फेरि तपाईँहरूले जिम्मा दिएको काम पनि खर्च धेरै नै छ।
खर्चको टेन्सन नगर न, फेरि हामीबाट कहिल्यै पनि लेनदेनमा गडबडी भएको छ?
त्यो छैन हजुर, फेरि बजारमा पनि महँगी छ, यो पापी पेट पनि पाल्नै पर्यो हजुर।
ल ल, तिमी पैसाको चिन्ता नगर, आफ्नो काम राम्रोसँग गर। तिम्रो काम हामी गर्छौँ। तिमी यहाँबाट त्यो ठाउँमा नपुग्दै तिम्रो मोबाइलमा घन्टी बज्छ पैसाको।
अनि सुन भक्ते, तिमी यहाँ आएको र गएको कसैलाई थाहा हुनु हुँदैन। अबदेखि हाम्रो भेट यो घरमा हुँदैन, त्यतै हुन्छ, बुझ्यौ? अहिलेलाई लाग।
होइन, यो मान्छे को रहेछ? अहिलेसम्म यो मान्छेलाई मैले सपना घरमा त देखेको थिएँ।
त्यो मान्छे को चाहिँ रहेछ त? कहाँ हरायो हरायो? आरती र शक्तिसँग त्यसले के कुराकानी गर्दै थियो होला? त्यो मान्छेको हाउभाउ लुगा लगाइ हेर्दा पक्कै पनि राम्रो मान्छे त होइन। कतै आकाश भाइ हराउनुमा यसको पनि हात त छैन। दिदी र शक्तिसँग यो पनि मिलेको छ जस्तो छ। सन्ध्या,
शिशिर,
सन्ध्या, किन मेरो फोन नउठाए कि? मैले तिमीलाई कति पटक फोन गरेँ, मेरो फोन किन नउठाए कि भन त? आफूले पनि फोन गरेनौ। तिमीले मेरो फोन नउठाउँदा म कति आत्तिएँ। किन यस्तो गरेँ कि सन्ध्या?
शिशिर, मैले हजुरलाई धोका दिएकी छु। मैले हजुरको विश्वास तोडेँ, मलाई माफ गरिदिनुहोस्। जीवनमा त्यति धेरै दुःख पाएँ कि म हजुर नै मेरो सब थोक भनेर आएँ कि, तर आज म अरू कसैको कुरामा बहकिएँ। कसैले मलाई गलत तरिकाले अँगाल्यो र हेर्नै नसक्ने भिडियो बनाइदियो।
मैले सबै कुरा थाहा पाइसकेँ सन्ध्या, मैले सबै कुरा थाहा पाइसकेँ। म सहरमा आइसकेपछि गाउँमा के के भयो मैले सबै थाहा पाइसकेँ। त्यो सबै तिमीले जानेर गरेकी होइनौ, त्यसमा तिम्रो कुनै गल्ती छैन। हो, त्यो मान्छेले बार बार तिमीलाई फोन गरिरहँदा, त्यो मान्छेले तिमीलाई भेट्न आउनु भन्दा त्यति बेलै मलाई सबै कुरा तिमीले भनेकी भए मैले तिमीलाई केही सल्लाह दिन सक्थेँ होला। तिमीले भनेनौ, तर पनि मैले तिमीलाई गलत सोचेको छैन। त्यो त सबै हाम्रो खुसी देखि नसक्ने त्यो चक्रेको षड्यन्त्र हो। तिमी भेट्न गयौ ठिकै छ, तर त्यसपछि पनि तिमीले मेरो फोन नउठाएपछि म धेरै दुखी भएको छु सन्ध्या।
मैले हजुरलाई यो सबै कुरा भन्दा हजुरले मलाई माफी दिनुहुन्थ्यो भन्ने थाहा थियो, तर पनि मैले न आफै फोन गर्न सकेँ न हजुरको फोन उठाउन नै सकेँ। म मेरो विगतलाई भेट्न गएर हजुरमाथि विश्वासघात गरेँ। त्यो घातले मलाई पोलिरहेको छ, त्यही भएर म हजुरसँग बोल्न सकिनँ।
सन्ध्या, हाम्रो मायाको नाता त्यति कमजोर पनि छैन। कसैले तिम्रो गलत भिडियो बनाएर तिम्रो बदनाम गर्न खोज्यो भन्दैमा तोडिने। मेरो विश्वासको डोरी त्यति कमजोर पनि छैन। कसैले तिम्रो बारेमा गलत सुनायो, गलत भन्यो भन्दैमा चुडिने। यतिका समय तिमी हामीसँगै बस्दा तिमीले मलाई बुझेकी थियौ होला नि, म तिमीलाई कति धेरै माया गर्छु र त्यो माया र विश्वासको डोरी कति बलियो छ भनेर। शिशिर र सन्ध्याको नाता यति सजिलै टुट्दैन सन्ध्या, र कसैले यति सजिलै चाहेर पनि टुटाउन सक्दैन।
मैले यति पनि बुझ्न सकिनछु मेरो शिशिरले मलाई कति माया र विश्वास गर्नुहुन्छ भनेर। मैले किन नबुझेको होला? मैले हजुरलाई धेरै दुःख र चिन्ता दिएँ है, मलाई माफ गरिदिनुहोस् ल। मलाई हजुरलाई भेटेर अँगालेर रुन मन छ। हजुर मेरो साथमा भइदिनु भएको भए आज यो दिन आउने थिएन शिशिर।
सन्ध्या, तिमीलाई थाहा छ, म यो सहरमा कसैको श्रीमान श्रीमतीको जोडीसँगै हिँडेको देख्दा पनि तिमीलाई सम्झन्छु। मेरी सन्ध्या पनि मसँगै भएको भए हामी यसै गरी हिँड्थ्यौँ होला है भनेर। तर के गर्नु, मेरी सन्ध्याले त मेरो फोनै उठाएकी थिएन। मैले सन्ध्या तिमीलाई कस्तो छ, सन्चै छौ नि भनेर सोध्न पनि पाएको थिइनँ। अनि यो सहरमा के के भयो मैले सुनाउन समेत पाएको थिइनँ। मलाई अझै पनि याद छ सन्ध्या, म गाउँबाट सहर आउने बेलामा पिपलको बोटमुनि म सहरबाट चाँडै आउँछु है सन्ध्या भनेर मैले बिदाईको हात हल्लाएको थिएँ। अनि तिमीले रुँदै हुन्छ म हजुरलाई पर्खेर बस्छु है शिशिर भनेकी थियौ। तर हिजो अलिकति मात्रै ढिलो भएको भए तिमीले मलाई छोडेर जाने रहेछौ, मलाई फेरि एक्लो पारेर जान लागेकी रहेछौ।
अब म जान्न, म कतै जान्न, हजुरलाई छोडेर म कतै पनि जान्न। हजुरलाई रुवाउँदा पनि रुवाउँदिनँ। हजुर त मेरो सबै थोक हो नि, म हजुरलाई एक्लै छोडेर कहाँ बस्न सक्थेँ र? हजुर र मेरो नातालाई कसैले पनि टुटाउन सक्दैन शिशिर।
त्यति धेरै माया गर्ने मेरो शिशिरसँग म बोल्न पनि सकेको छैन। न उहाँले फोन गर्दा उठाउन सकेको छु, न आफै फोन गर्न पाएको छु। मेरो आमा बुवा मसँग बोल्नुहुन्न, गाउँलेहरूको अगाडि मुख देखाएर हिँड्न सक्दिनँ। मैले तेरो के बिगारेको थिएँ? तँलाई म फेरि जेल खोज्छु।
कोच सक्छस् भने मलाई जेलमा लगेर कोच सन्ध्या। तेरो शिशिर पनि यो गाउँमा छैन, तँ एक्लैले मेरो केही पनि बिगार्न सक्दिनस्। झन् म यो गाउँ छोडेर कहीँ पनि जान्न। अझ यही गाउँमा बसेर तँलाई जिस्काइराख्छु। तँलाई मात्र होइन, तेरो शाखा सन्तानलाई जिस्काइराख्छु। तेरी सासू त गाउँभरि मुखै देखाउनु नभएर माइत गरेर बसेकी छ क्यारे। अनि छ नि तेरो ससुरो, त्यो शिशिरको बाउ, त्यो त बुहारीले नाक काट्यो भनेर रुनु न हाँस्नु भएर बसिरहेको छ। हो, ती बुढाको घाउमा कोटाइ कोटाइ नुन चुक छर्किन्छु। तँलाई त्यो परिवारले बुहारी स्वीकारेर ठुलो गल्ती गरेका छन् सन्ध्या। त्यसको मूल्य चुकाउनुपर्छ तिनीहरूले। तँलाई बुहारी बनाएर किन घरमा भित्राइएछ भनेर रगतको आँसु रुनुपर्छ तेरो सासू ससुराले। मलाई थाहा छ डिभोर्स पछि पनि तैँले मलाई भेटेको र तेरो मेरो भिडियो भाइरल भएको थाहा पाएपछि त्यो शिशिरले तेरा मुखमा थुक्छ र तिमीहरूको साथ पनि छुट्छ। आखिर दोस्रो नै भए पनि आफ्नो स्वास्नीले त्यस्तो गरेको देख्न र सुन्न कुन चाहिँ लोग्नेले सक्छ र? तँलाई त त्यो शिशिरले छोड्छ सन्ध्या, छोड्छ।
मैले हजुरलाई धेरै दुःख र चिन्ता दिएँ है, मलाई माफ गरिदिनुहोस् ल। मलाई हजुरलाई भेटेर अँगालेर रुन मन छ। हजुर मेरो साथमा भइदिनु भएको भए आज यो दिन आउने थिएन शिशिर।
म तिमीलाई कहिले पनि गलत सोच्दिनँ सन्ध्या। म तिमीलाई धेरै माया गर्छु। तिमीले मेरो जीवनको खुसी फर्काएकी छौ। अँध्यारो भइसकेको मेरो जीवनमा तिम्रो मिठो माया र साथले उज्यालो फर्किएको छ। म तिमीलाई कहिले पनि गलत सोच्दिनँ। हो, मलाई पनि तिमीलाई भेट्न मन छ। तिमीलाई भेटेर अँगालेर रुन मन छ। म तिमीलाई सम्झिरहेको छु सन्ध्या।
शिशिर,
सन्ध्या,
मलाई माफ गरिदिनुहोस् शिशिर, माफ गरिदिनुहोस्।
नरौनु सन्ध्या, मैले तिमीलाई माफ गरिदिइसकेँ, यसरी नरौ।
त्यो पापीको कारणले गर्दा हाम्रो साथ छुट्ने हो कि, हजुर मदेखि टाढा हुनुहुन्छ कि भनेर म डराइरहेको थिएँ शिशिर। मलाई कहिले पनि नछोड्नुहोस् है शिशिर, म हजुर बिना बाँच्न सक्दिनँ।
म चाहिँ तिमी बिना कहाँ बाँच्न सक्छु र सन्ध्या? तिमी त मेरो मुटु हौ नि, म तिमी बिना बाँच्न सक्दिनँ। बिस्तारै सबै कुरा ठिक हुन्छ, म ठिक बनाउँछु नि।
बुवा आमा मसँग रिसाउनु भएको छ शिशिर, मबाट टाढा हुनुभएको छ। मैले बुवा आमाबाट पाएको त्यति धेरै माया त्यो पापीले गर्दा मबाट खोसिएको छ।
सन्ध्या, सन्ध्या,
मलाई हजुर चाहिन्छ, आमा बुवा पनि चाहिन्छ। हामी सबै परिवार फेरि एकै ठाउँमा आउने दिन कहिले आउँछ शिशिर?
म सम्झाउँछु नि, म बुवालाई सम्झाउँछु, आमा पनि फर्केर आउनुहुन्छ। हामी सबै परिवार एकै ठाउँमा खुसी भएर बस्ने दिन आउँछ। तर तिमी अहिले यसरी नरौन सन्ध्या, यसरी नरौन।
हजुर चाँडै गाउँ फर्केर आउनुहोस् है शिशिर, म हजुरलाई पर्खिरहेको छु।
म आउँछु सन्ध्या, म फर्केर आउँछु सन्ध्या।
चाँडै आउँछु सन्ध्या, म चाँडै आउँछु।
मैले हिजो राति र बिहान तँलाई मनपर्छ भनेर खसीको मासु मिठो बनाएर राखेको थिएँ, के गर्नु तँ आइनस्। अब अहिले यही कुखुरा मासु भए पनि खा। अब सधैँ खसीको मासु पकाउनलाई त न मसँग पैसा छ न मेरो जागिर छ। तँलाई मनपर्छ भनेर ऊ राजमाको दाल पनि बनाएछ। भाइले छोडेर गएको यति धेरै सम्पत्ति छ त नि, के गर्नु, भोग चलन गर्नु पाइया छैन, सबै तेरो नाममा छ।
आरती पनि किन चाहियो तिमीलाई यत्रो सम्पत्ति? यति प्यारो स्वर्ग जस्तो माइती पाएकी छौ, त्यति माया गर्ने भाइ नभए पनि हेर त यति प्यारी दयालु बुहारी त छँदैछ नि। तिमी पनि अब सपनाले पनि तिमीलाई माया गर्ने नरिसाउने हो भनेदेखि सुनमा सुगन्ध भइहाल्थ्यो नि। तर के गर्नु, सपनाले तिमीलाई माया गर्दिन। सपनाले तिमीलाई माया नगरे पनि केही छैन, तिमीले चाहिँ सपनालाई माया गर्न नछोड है। सपना गर्भवती हुँदाखेरि मात्रै होइन, उसको बच्चा जन्मेपछि पनि तिमीले स्याहार गर्नुपर्छ। अनि मिठो मिठो पोसिलो खानेकुरा पनि खुवाऊ है। सपनाको बच्चा निरोगी जन्मिनु परेन।
शक्ति पनि म मेरो कर्तव्य पुरा गरिहाल्छु नि, अरूको हो र? आरतीको भदा पो यो संसारमा आउँदैछ त। उसलाई सपनाको पेटभित्र हुँदा मात्र होइन, यो संसारमा आइसकेपछि कसरी जोगाउने बचाउने भन्ने कुरा म फुपूको कर्तव्य हो। हेर न शक्ति, मेरो भदो जन्मियोस् न मात्रै, कति धेरै माया गरेर म हुर्काउँछु। सपना, मेरो भदोलाई भोक लागिसक्यो, छिटो खा। सपना, मासु र भात मात्र खाने होइन क्या, दाल हालेर खा न। यो बेलामा त झोलिलो कुरा खानुपर्छ।
हो नि सपना, दाल हालेर खाऊ न, बच्चा पनि राम्रो जन्मिन्छ नि।
दिदी हजुर पनि खानुहोस् न।
म त खाइहाल्छु नि, मेरो चिन्ता नगर्नु। तँ चाहिँ खा राम्रोसँग। मैले यति मेहनत गरेर बनाएको यो मासु भात तैँले मिठो मानेर खाइरहेकी छेस्, म आफै अगाए जस्तै भएको छु। खा खा। अब यो औषधि त्यसले खाने खानामा हालेर खुवाउनुपर्छ। त्यो खाना त्यसले खाइसकेपछि पेट दुखेर फत्र्याक फत्र्याक पर्छ। बिस्तारै यो औषधिले त्यसको पेटमा भएको बच्चा पेटमै सिद्ध्याइदिन्छ। के भयो सपना?
खै दिदी, एक्कासी पेट दुख्न थाल्यो।
किन पेट दुख्यो त तेरो? पेटको बच्चा धेरै चलेर हो कि?
त्यही त सपना, खानेकुरा त त्यस्तो केही खराबी थिएन, मैले मासु पनि फ्रेस लिएर आएको हो। पक्कै पेटकै बच्चा चलेर होला पेट दुखेको।
यस्तो बेलामा पेट दुख्नु सामान्य हो कि शक्ति? अब एकछिनमा बान्ता पनि आउन सक्छ। होइन है शक्ति, यसको पेटको बच्चालाई सिद्ध्याउने भने यो आफै सिद्धि कि क्या हो? नारी हेर त।
त्यही त हो नि, साँच्चीकै गयो कि क्या हो?
नाता सिरियलका थुप्रै कलाकारहरूले अभिनय गरेको हाम्रो नयाँ गीत आएको छ, जुन गीतको शीर्षक रहेको छ बिहे गरम है। बिहे गरम है युट्युब च्यानल शिशिर भण्डारी यही च्यानलबाट आएको छ। हजुरहरूले हेरेर माया सद्भाव दर्शाइदिनु होला। मेरो शब्द सङ्गीत रहेको यो गीतको विशेषता के रहेको छ भने नाता सिरियलमा हजुरहरूले देख्दै आउनुभएको कलाकार आभा थापा अर्थात् सिमरनले यस गीतलाई पहिलो पटक गाउनुभएको छ। सिमरन कलाकारितामा त अब्बल छिन्, अभिनयमा त अब्बल छिन्। उनको अभिनय हेरेर तपाईँहरूले नाता सिरियलमा मन पराइरहनु भएकै छ। अब सिमरनले गाएको गीत चाहिँ कस्तो रहेको छ, के सिमरनले मिठो गीत गाउँदै रहेछिन् त भनेर सुन्नको लागि, हेर्नको लागि उक्त गीत हेर्नुहोला। म उक्त गीतको लिङ्क यही भिडियोको कमेन्टमा पिन गरेर दिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। नभए युट्युबमा बिहे गरम है भनेर सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। हजुरले जसरी हुन्छ गीतलाई हेरेर माया गरिदिनु होला। मेरो शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा मसँगै नाता सिरियलकी सिमरन, नाता सिरियलको आकाश र सपना, नाता सिरियलको सन्ध्या र अर्जुन सँगै अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। हजुरहरूले एकपटक हेरेर माया र साथ हौसला दिनुहोला र सबैजना नाता टिमलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु है त। गीत गएर हेरिहाल्नुहोस् अनि नाता सिरियल हेरिसकेपछि आएको भनेर गीतमा कमेन्ट छोडिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ। पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा मैले राखेँ है त। अब भने चाहिँ नाता सिरियलको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नाता सिरियल हेर्दा हेर्दै हाम्रो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न भुलिरहनु भएको छ। युट्युब च्यानल शिशिर भण्डारीलाई पनि हजुरहरूले सब्सक्राइब गरेर राख्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको सुरुवातमै जानकारी पाउनुहुनेछ। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नुहोला। नाता सिरियलका आगामी भागका कथावस्तु के कस्तो हुनुपर्छ जस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँ बीच छन् भने, तपाईँलाई केही कुराहरू खट्किरहेको छ भने हामीलाई कमेन्टमा लेखेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। अर्को बसाइमा फेरि भेट्नेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।